सम्पूर्ण नेतागणमा म धेरै भूमिका बाँध्न चाहन्न। सम्पूर्ण नेतागणमा जय नेपालबाट म सुरु गर्छु। जय नेपाल। म सिक्दैछु होइन, म युवा हो, म एउटा छोटो जानकारी छोडेर यहाँबाट निस्किनेछु। म लामो समयसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा 4 वर्ष अन्तरालसम्म मैले गर्न सक्ने सहयोग र गर्न सक्ने शक्ति गरेको थिएँ। अहिलेसम्म आउँदा पनि यतिका दिनसम्म पनि मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई न्यायपूर्वक निभाएको थिएँ। तर यतिको युवालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि इज्जत गर्न जानेन। अनि यतिको युवाहरू मसँग भिड लागेर आएको छ। यो युवा मात्रै देखाएको मात्रै हो, यो टेलर मात्रै हो, फिल्म देख्न त अझै धेरै बाँकी छ। हामी वडा पालिकादेखि लगाएर युवाको ताती लगाइदिन्छौँ। युवाले पछिल्लोचोटि तपाईँले भन्नुहुन्छ जनताले घन्टी बजाएको छ, जनताको टाउकोमा घन्टी बजेको छ भन्नु भएको छ, जति पनि जनसमुदायले भनेको अवस्था छ। तर म यो कुरालाई अहिले के भर्सना गर्न चाहन्छु भने साँच्चीकै घन्टी बजेको छ, तर नेपाली 80% युवाको घन्टी अहिले बजेको छ। यस्ता रासोपा जस्ता युवालाई परिचालन गराउने यस्ता पार्टीलाई अहिले जनताले बुझिसकेको छ। पछिल्लोचोटि जनताको घन्टी बजिसकेको छ, टाउकोमा घन्टी बजेर तपाईँको यस्ता जसरी युवालाई अहिले जसरी मूल्याङ्कन गर्न सक्दैन पैसाकै लोभले। म तपाईँलाई कसरी सरस्वती बताउँछु भने एकदमै रासोपा जस्तो पार्टी होइन, हामीले अन्य पार्टीको खोज अनुसन्धान गर्दा गर्दै नयाँ शक्तिलाई जगाउनुपर्छ, नयाँ शक्तिलाई अगाडि लैजानुपर्छ भनेर रासोपालाई अगाल्यौँ होइन। त्यहाँ जति पनि अन्य पार्टीमा विकृति छ त्योभन्दा डबल मौलाएको विकृति चाहिँ रासोपामा देख्न सक्छौँ हामीले। युवालाई परिचालन गराउने र पैसावाला मान्छे मात्रै त्यहाँ रासोपामा प्रवेश गरेको देखिन्छ। अनि अर्को कुरा म के भन्न चाहन्छु भने जति पनि हाम्रो नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, यहाँबाट जाने उहाँहरू हुनुहुन्छ, उहाँहरू भनेको धानका पलटाहरू हो, धानका पलाटाहरू हो। ती पलाटाहरू उडेर जानुभयो, यहाँबाट उडेर जानुभयो। उहाँहरू कहाँ उड्नुहुन्छ, हावामै विलिन हुन सक्नुहुन्छ। यो कुरा पनि मैले जानकारी गराउन चाहेँ। अर्को कुरा, हामीसँग जति पनि धानका बियाहरू हुनुहुन्थ्यो, धानका लहलाउँदा बियाहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले हामीसँग हुनुहुन्छ। यी धानका बियाहरू हामीसँग हुनुहुन्छ भने हामी पक्कै पनि भोलि बिहान युवा पङ्क्ति पछाडि लगाएर युवाको शक्ति प्रदान गरेर नेपाली काङ्ग्रेसलाई उचाइमा पुर्याउन अवश्य सक्छौँ। अनि अर्को कुरा म के भन्न चाहन्छु भने जति पनि पछिल्लोचोटि रासोपा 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 भनेर बाहिरी एउटा नारा देखिन्छ। म विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीलाई पनि के भन्न चाहन्छु भने उहाँहरूले बुझ्नु भएको छैन रासोपाको भित्री गुण र भित्री परिवेश र भित्री आचरण र भित्री बानी। त म तपाईँहरूलाई के प्रश्न गर्न चाहन्छु भने रासोपाको भित्री बानी र आचरण र परिवेशन हामीले थाहा पाएर नै हामी यहाँबाट आउट भएका छौँ र एकदमै राम्रो उपयुक्त ठाउँमा अहिले हामी आएका छौँ। यो कुरा पनि म जानकारी गर्न चाहेँ। जति पनि मान्छेले थाहा पाउनु भएको छ, सन्तोष परियारदेखि लगाएर ठुल्ठुलो नेता।